पनि
तेरा तो गेम बजाना पड़ेगा।
अहिले बोमोसा यहाँ खुसी ताइडी भए तैँले तल्ले तल्ले बोलेन।
कैसा लगा मेरा मजाक?
म आज वे ढङ्गा डन मी डन वे।
लामा चिक्रो टाउको गयो।
A few moments later.
Welcome back to my channel DORJ Dorje L Tamang. अनि म चाहिँ नयाँ दिन नयाँ सुरुवातमा चाहिँ आजको नयाँ भ्लग लिएर आइसकेको छ। मौसम 3-4 दिन भइसक्यो केटा, मौसम यस्तो भएको लगडा। यस्तो मौसमलाई चाहिँ हजुरहरूले के भन्नुहुन्छ? के भन्नुहुन्छ? असार भन्नुहुन्छ कि के भन्नुहुन्छ? धानहरूको भरि बिजोग भइसक्यो केटा मौसम। आएमा त्यहाँको मान्छे देख्दैन, त्यहाँको मान्छे नै यहाँ मलाई देख्दैन क्या यार। यस्तो खतरनाक मौसम भइरहेको छ। त्यही नै सिमसिमे पानी परिरहेको अवस्था। ये क्या हो रहा है इधर? त्यही माथि जाडो डेन्जर छ एउटा। -5 डिग्रीमा लगाउने ज्याकेट लगाएर हिँड्नु परिरहेको छ र धानहरूको अवस्था हेर्न सक्नुहुन्छ, सबै स्यान्देल्याङ स्यान्देल्याङ परिरहेको छ। अरू त के हो, काटेको धानहरू चाहिँ खराब भइसक्यो, 3-4 दिन भइसक्यो होइन, त्यत्तिकै राखेको छ। मौसम यस्तो छ, त्यही कारणले म हाम्रो गाउँको स्पेसल पुर्ख्यौली पुर्खा बाजी अब त्यस्तै पहिल्यैदेखि नै चलिआएको रीतिरिवाजलाई चाहिँ म आज तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि लाइक सब्सक्राइब हानिदिनु होला साहब। बेरोजगारहरू यता हक्कु पनि हक्कु अनि चोङ्गो म गिदुङली भयो।
लमरे लम।
सबै जुवारी। यहाँ झाँक्री नाच्ने ठाउँ चाहिँ एकदम झिलिमिली भइसकेको छ। हाम्रो स्पेसल झाँक्री आउँदै हुनुहुन्छ, झाँक्री प्लस लामा, साथै लामा अगाडि अगाडि अनि झाँक्री अनि हाम्रो आफ्नै गाउँका मान्छेहरू झाँक्रीप्रति एकदमै रुचि राख्नुहुने आमा बुवा सबैजना आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ।
झाँक्री त लास्टमा रहेछ उता ल।
हाम्रो पदम तामाङ पनि रहेछ। ओए मान्छेहरू पनि टनाटन। वेलकमको लागि यतातिर यस्तो अवस्थाहरू गर्नुपर्छ वेलकममा चाहिँ, हो कि होइन त सर? हो। हाम्रो चिउरे सरले पनि यता दाइको लाइफ टिकटक लाइफ चल्दैछ। अब मेरो चाहिँ युट्युबतिर आउनेवाला छ। अहिले बोमोसा यहाँ खुसी ताइडी भए तैँले तल्ले तल्ले बोलेन।
ल कस्तो हुँदैछ त?
विजय भाइ लुक्या लुक्या छ।
आएन मोमो। स्पेसल झाँक्री नाच। मौसमले अलिकति हामीलाई साथ दिइरहेको छैन, हजुरहरूले देख्न सक्नुहुन्छ। र जाडो भइसक्यो र हाम्रो गाउँको स्पेसल सुर्खी बक्कु। धूम्रपान स्वास्थ्य के लिए हानिकारक है। ताई खास गरी ताई झाँक्री नाच हो। ए एकादशीको अवसरमा हाम्रो गाउँमा चाहिँ निकै नै दमदार झाँक्री नाच भइरहेको छ। हजुरहरूले हेर्नै सक्नुहुन्छ सम्पूर्ण गाइजहरूले एकादशी मेला
एकदमै
एकदमै रमाइलो भइरहेको छ र मौसमले चाहिँ अलिकति हेर्न नै सक्नुहुन्छ हामीलाई च्यालेन्ज गरिरहेको छ। असारमा भएको भए कोदाली बोकेर उसलाई मैले जानेको थिएँ। निकै नै सुन्दर। यतातिर पनि हेर्ने मान्छे टन्नै टनाटन। पहिले पुर्खैदेखि चल्दै आइरहेको, पुर्खौँ पुर्खादेखि चल्दै आइरहेको हाम्रो यो झाँक्री नाचमा चाहिँ हामीले अझैसम्म निरन्तर दिइरहेको छौँ। झाँक्रीको बोयफ्रेन्ड तामाङ भाषाबाट चाहिँ बोम्बोको बिहोन, नेपालीबाट चाहिँ अलि सञ्जयलाई चाहिँ जाडो भएन।
मौसम भने मौसम एकदमै च्यालेन्जिङ भइरहेको छ।
हाम्रो यो स्पेसल झाँक्री नाच दुईटा झाँक्री हुनुहुन्छ, साथै पानीले पनि परिरहेको छ र हाम्रो पदम भने एकदम लजालु, केटीभन्दा अलिकति कम भएर लुकी लुकी मेरो भ्लगमा आइरहेको छ र पानी एकदम डेन्जर परिसक्यो, पानी परिसक्यो र अर्को बम्बु पनि आउनुभएछ, अर्को झाँक्री। पानी पर्यो गाइज, सेट यार। र पानी परोस् कि असिना परोस् हामीलाई मतलब भएन, हामी स्टिल यसरी नै चम्किरहने छौँ। हल्का हाम्रो मेमे कस्तो भइरहेको छ त आजको?
हजुर रमाइलो ठिकै छ।
मौसमले चाहिँ आज अलिकति एकादशीको मौसम अलि
मौसम खराब छ,
मौसम खराब छ बस्दै कारण, त्यही पनि हामी स्टिल हाम्रो एकादशी मेलालाई चाहिँ ल ल ल लमाएर थाहा भयो फेरि।
यस्तो युवाले पनि यस्तो जोस देखाउनु पर्यो। पछि गएर बोक्नुपर्ने हुन्छ, बम्बु बन्नुपर्ने अवस्था हुनसक्छ लामाको छोरा। स्टिल चिलमै हाम्रो च्याङ्मा पनि पानी परिरहेको छ। आमामा डेन्जर पानी परिरहेछ यार कडा। तपाईँहरूले भिडियोमा त देखिरहेको छैन होइन, पानी चाहिँ खतरा परिरहेको छ, सिमसिमे पानी। यो टक्क मान्छे अहिले चाहिँ यति भएर मात्र हो, भरेतिर डेन्जर मान्छे हुन्छ। अहिले चाहिँ सबै झरीको कारणले गर्दा आफ्नो आफ्नो घरमा हुनुहुन्छ क्यारे। हाँ थाहा चाहिँ मैले मेरो एकदमै सब्सक्राइबर भाइलाई भेट भएको छ। के भन्न चाहनुहुन्छ त? मेरो भिडियो हेर्छ अरे भाइले भान्जा। मेरो सब्सक्राइबर भाइ, मेरो सधैँ भिडियो हेर्ने भाइ हो कि होइन?
हो।
कति हेर्छ भिडियो? मनपर्छ?
पर्छ।
मेरो भिडियो कस्तो लाग्छ?
राम्रो।
राम्रो। आइसा पानी चाहिँ अलिकति पानीले हामीलाई के गर्यो? धोका दियो है। ल केटाहरू पनि सिरियस पारामा हेर्दैछ। छातासहित सबैजना आफ्नो भिडियो कैद गर्नलाई। अब रेस्ट टाइम एकछिनको लागि आइसा नम्जे बम्सी जो हो इम्बो सबै भिजिसक्यो र खाजा माग्ने कार्यक्रम हुन लागिरहेको छ। अब खाजा हाम्रो यता आमाहरूले निकाल्नुहुन्छ क्यारे। खाजा आयो खाजा हाम्रो बमहरूलाई। हाम्रो नयो बहिनी पनि झाङ्रीको एकदमै झाँक्रीप्रति निकै नै रुचि राख्ने। मौसमले चाहिँ के गर्नु खोज्यो? ओ खाता सहित सम्मान गर्दै हुनुहुन्छ नकुलको छोरा पनि।
क्या करेगा अब तू?
खाता सहित सम्मान गर्दै हुनुहुन्छ हाम्रो आदरणीय झाँक्रीहरूलाई, झाँक्री मेमेहरूलाई।
अच्छा तो देना है।
खाता लगाएर अनि फुलमाला सहित सबैजनालाई। खाता कसैले खाता ल्याउनु भएको छ भने कसैले फुलमाला ल्याउनु भएको छ हाम्रो वेमा। ओइ फुलमाला सहित सम्मान गर्दै हुनुहुन्छ। कसैले खाता ल्याउनु भएर सम्मान गर्दै हुनुहुन्छ भने कोहीले आफ्नो घरमै फुल फुलेकाहरूलाई फुल ल्याउँदा।
चलो।
हामी चाहिँ एकछिन क्या भन्छ अरे टक्क लगाएर झाँक्री नाच पानीले गर्दाखेरि यत्रो महँगो महँगो ज्याकेटहरू भिजेर दिमाग खराब भएर चाहिँ एकछिन यहाँ रेस्ट टाइम लिएर लिन आइसकेका छौँ हामी। अब यहाँ खाजासाजा खान्छौँ, त्यसपछि चाहिँ फेरि हामी जानेवाला छौँ। मौसम चाहिँ यस्तो बवाल भइरहेछ कि के भन्ने, अब त्यसलाई चाहिँ असार जस्तै भइरहेछ, कोदाली बोक्नुपर्ने जस्तो। हाम्रो दाइ दुई चार शब्द।
नमस्ते।
यहाँ मलाई यहाँ एकजना मान्छेले गाली गरिसकेको, जोस चाहियो रे, जोस
जोस चाहियो।
भ्लग भनेको जोसमा बनाउनु पर्छ होइन, यस्तो बोरिङ त ए त्यति लाइक ठोक्नु मात्र।
जोस जोस जागर भनेको भित्री मनदेखि आउनुपर्छ केटा। अब पानीले भिजेर असारको के भन्छ स्याल जस्तै भइरहेछ मान्छे यहाँ। त्यही नि मलाई एकादशीको हाम्रो बवालवाला पार्टी हुँदैछ रङ्गुल क्याफेमा। आम्बो केटाहरू सबजना खाइरहेछन्, म मेरो झ्याप लगाएर। ओ ल केटा हो, चाको चाको।